नमस्ते, आज चाहिँ मैले यो भिडियोमा हामीलाई आइक्यू पढ्दाखेरि अल्फाबेटहरूको प्लेस भ्यालु थाहा पाउनु पर्ने हुन्छ। हामीले एबिसिडीको त्यो एबिसिडी लेटरहरू कुन कुन नम्बरमा कति कति नम्बरमा पर्छ त भनेर त्यसको प्लेस भ्यालु थाहा पाउनु पर्ने हुन्छ र त्यो प्लेस भ्यालु हामीले कसरी याद गर्न सक्छौँ भनेर त्यो तरिका चाहिँ मैले आज दिन्छु है त। हामीले चाहिँ मात्र के गर्नु पर्यो भने यो अल्फाबेटहरूलाई एबिसिडीहरूलाई चाहिँ अब्जर्भेसन गर्न सक्नु पर्यो कि हाम्रो मात्र खेल के को हुन्छ भने अब्जर्भेसनको हुन्छ है। अब ए यहाँ हेर्नु, एदेखि मैले जेडसम्म लेखेको छु र यिनीहरूको प्लेस भ्यालु कति हुन्छ त, यिनीहरू कति नम्बरमा पर्छन् भन्ने कुरा चाहिँ मैले सिकाउन गइरहेको छु है। अब ए चाहिँ 1 नम्बरमा पर्छ भनेर यो त कसैलाई भनिरहनु पर्दैन। एबिसिडीको ए केमा पर्यो त 1 नम्बरमा, र जेड त कति नम्बरमा पर्यो, 26 नम्बरमा पर्यो। हाम्रो ए टु जेड, एदेखि जेडसम्म 26वटा लेटर हुन्छ भनेपछि हाम्रो ए भनेको 1 नम्बरमा पर्यो, सुरुमै आउँछ, र जेड भनेको लास्टमा आउँछ। जेड भनेको कति नम्बरमा पर्यो, 26 नम्बरमा पर्यो। यसरी हामीले दुईवटा त जानिसक्यौँ, अब बाँकी 24वटा छ हो। त्यसरी त्यसलाई कसरी याद गर्ने त, यो तरिका चाहिँ म भन्छु है। अब यो ए भन्ने कुरा 1मा पर्छ भन्ने कुरा त तपाईँहरू सबैलाई थाहा छ। यति पनि थाहा छैन भनेपछि यो बिचको ए भन्ने बिचमा के छ त, बिचबाट काटेको छ, यो के भयो, एउटा भयो है। र अब यहाँ बी छ, अब बी कति नम्बरमा पर्छ भन्नाले ए पछि बी 2 नम्बर आउँछ भन्ने त यत्तिकै पनि थाहा पाउनुहुन्छ, एबिसिडिईसम्म त यत्तिकै पनि थाहा पाउनुहुन्छ, 1 2 3 4 5 भनेर। तर पनि बी भनेको कति नम्बरमा पर्छ त भन्नाले एउटा दुईटा, यहाँ हेर्नुहोस् है, एउटा माथितिर एउटा तलतिर, कति यो दुई भागमा बाँडिएको छ नि। बी भनेको कति नम्बरमा पर्दो रहेछ, 2 नम्बरमा पर्दो रहेछ। अब सी, सी भनेको कति नम्बरमा पर्छ भन्नालाई यो सीलाई यसरी उल्टो गराउनु भयो भने यो के भयो, सी भयो, र यसरी यो गराइदिनु भयो भने कति भयो, 3 नम्बरमा भयो है। सी चाहिँ कति नम्बरमा पर्दो रहेछ, 3 नम्बरमा। यो सीलाई तपाईँले उल्टो बनाएर यसरी काटिदिनु भयो भने यो कस्तो जस्तो देखियो, 3 जस्तो देखियो, 3 जस्तो देखियो। सी चाहिँ कतिमा पर्दो रहेछ, 3मा पर्दो रहेछ। अब डी, डी यो डी चाहिँ कतिमा पर्छ होला, D, D for door, door भनेको के, 4। डी चाहिँ कति नम्बरमा पर्दो रहेछ, 4 नम्बरमा पर्दो रहेछ है। Door, D for door, door भनेको 4, डी भनेको कति नम्बरमा, 4 नम्बरमा पर्दो रहेछ। अब यो ई हेर्नु, ई, ई भनेको हेर्नुहोस् है, यो ईलाई तपाईँले यसरी यो ई हुन्छ, तपाईँले यो यहाँनिर छ नि, यसलाई यहाँदेखि हटाएर यसलाई नै टक्क यसरी हटाएर हेर्नुभयो भने 5 भनेको कस्तो हुन्छ हेर्नुहोस् है, यसरी यस्तो हुन्छ नि, 5 भनेको यो भयो, यो भयो, यो भयो, यो 5 जस्तो देखिन्छ नि। कस्तो भनेपछि तपाईँले यहाँदेखि हटाएर यो यसलाई ईलाई उल्टो गराएर लेख्नुभयो भने के हुन्छ, यस्तो हुन्छ, ईलाई उल्टो गराउनु भयो भने। र यो मेटाएर तपाईँले यता ल्याइदिनु भयो भने यो के भयो, 5 जस्तो देखियो नि। ई भनेको कतिमा रहेछ त, 5 रहेछ के। यो ईलाई यसरी हेर्नुभयो भने के हुन्छ, उल्टो यस्तो हुन्छ, र यसरी के भयो, ई भयो, यो के भयो, मिरर इमेज। अब तपाईँले यताको यो हटाइदिनु भयो भने यो के भयो, 5, यसरी 5 जस्तो देखियो नि। यसरी चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ है। र एफ, यो एफ छ नि, यो एफ कति नम्बरमा पर्छ भन्दाखेरि 6 नम्बरमा पर्छ। अब कसरी याद गर्ने, यसको वाटर इमेज कस्तो हुन्छ, वाटर इमेज भनेको तपाईँको कस्तो हुन्छ भनेपछि यस्तो हुन्छ, यसको वाटर इमेज भनेको यस्तो हुन्छ नि, यस्तो खालको हुन्छ है। यो 6, एफको वाटर इमेज भनेको यस्तो खालको हुन्छ। यसरी तपाईँले हेर्नुहोस् त, यो सिक्सलाई सिक्स, यो एफलाई यसरी घुमाइदिनु भयो भने के भयो, 6 जस्तो देखियो, र यसलाई उल्टो वाटर इमेज गराउनु भयो भने के भयो, 6 भयो है। तपाईँले हेर्न सक्नुहुन्छ यो के छ, यो एफ छ, एफलाई यसरी घुमाउने तर तलको कुरा माथि, यो एफलाई यसरी वाटर इमेज र यसरी घुमाइदिनु हो भने के भयो, 6 जस्तो देखियो नि। यसरी चाहिँ याद गर्न सक्छ। अथवा एफ भनेको फिक्स, फिक्स भनेको 6 भनेर पनि याद गर्न सक्नुहुन्छ है। अब जी हेर्नुहोस् है, यो जी भनेको यस्तो खालको छ, जी भनेको कति, 7मा पर्छ नि। तपाईँले यो यसरी घुमाइदिने कि यो जीलाई, जीको यो चुच्चो जस्तो देखियो नि, यो सेभेनको यसरी चुच्चो गएको हुन्छ नि, यसरी लेख्नुहुन्छ नि 7 हो, यो चुच्चो यहाँ आयो भनेर सम्झिने कि यो जी देख्यो भने यो कति, 7 जस्तो रहेछ, यसरी यो चुच्चो यता आयो भने के हुँदो रहेछ, 7 हुँदो रहेछ। जी भनेको 7 भनेर थाहा पाउनु। अथवा यसरी पनि थाहा पाउनुहुन्छ, जी फर जिएफ, जिएफको तपाईलाई के छ त? 7 छ। जिएफको 7 तपाईलाई छ, त्यसैले 7 नम्बरमा के पर्यो? जी पर्यो है। र एच हेर्नुहोस् है, यो एच, एच कतिमा पर्छ भन्दाखेरि 8 नम्बरमा पर्छ। यसलाई कसरी याद गर्ने? हेर्नुहोस् है, एच भनेको यस्तो हुन्छ, यो एच छ, एचलाई यसरी तपाईँले माथिबाट घुमाइदिनु भयो, यसरी तलबाट घुमाइदिनु भयो भने के देखियो? 8 देखियो नि, 8। एच हेर्नुहोस् है, प्र्याक्टिस गर्नु। यसरी एच भयो, तपाईँले यसरी यसलाई माथिबाट यसरी घुमाइदिनु भयो र तलबाट यसरी घुमाइदिनु भयो। अब यो के जस्तो देखियो त? हेर्नुहोस् त, यो 8 जस्तो देखियो नि। एच नम्बर चाहिँ कतिमा पर्दो रहेछ? 8मा पर्दो रहेछ है। अब आई भनेको कतिमा पर्छ? 9मा पर्छ। यसलाई कसरी याद गर्ने भनेपछि I know भन्ने, I know, I know, मलाई थाहा छ, I know, I know भनेको 9, I know, I know, I know, I know भनेको 9 भयो है। अब यो जे, जे भनेको 10मा पर्छ। कसरी याद गर्ने भन्दाखेरि जे भनेको 10, 10 भनेको जस्तो तपाईँले यो छ नि, यो जे छ नि, यसलाई चाहिँ टक्क यस्तो छ, यता यसलाई यसो गराएर यो तलको यो घुमेको छ नि, यसलाई चाहिँ 0 बनाउने के, यो यसो घुमेको छ नि, यो 0 बनाउने, यो 0 यता यता आयो भने के हुन्छ? 10 हुन्छ नि। यो जस्तो यो जे छ, यसरी छ, यो जे भनेको यसरी छ कि, यसरी छ। अब तपाईँले यसलाई 1 सम्झिने यहाँसम्म, र यतातिर यो त 0 हुन्छ नि, यो 0 चाहिँ अगाडि आयो भनेपछि जे कति नम्बरमा पर्दो रहेछ? 10 नम्बरमा पर्दो रहेछ है। अब यहाँ हेर्नुहोस्, के छ, यो के कतिमा पर्छ? 11मा पर्छ। कसरी याद गर्ने भन्दाखेरि यो के को यता अगाडितिरको हेर्नुहोस् त, दुईटा चुच्चा, यो दुईवटा चुच्चा यसरी यसरी देख्नुभयो भने के हुन्छ? 11 हुन्छ नि। के भनेको यसरी यो के भयो, के को हेर्नुहोस् है, यो एउटा चुच्चा, दुईवटा चुच्चा, यो भनेको कति हो त? 1 1 हो कि नै? 1 1 भनेको कति हो? 11। के चाहिँ कति नम्बरमा पर्दो रहेछ? 11 नम्बर, 11 नम्बरमा पर्दो रहेछ। र अब तपाईँले यहाँ एल देख्नु भएको छ, एल भनेको के हो? लभ। तपाईँलाई लभ परेपछि के हुन्छ? 12 बज्छ कि। तपाईँलाई लभ नगरेर आनन्दले बस्नु भएको छ भने, गर्लफ्रेन्ड छैन भने तपाईँलाई एकदम रमाइलो हुन्छ नि त, मतलब केही टेन्सन हुँदैन। र लभ पार्नुभयो भने, जब तपाईँले लभ पार्नुहुन्छ तपाईँको के बज्छ? 12 बज्छ के। त्यसैले एल भनेको कति रहेछ? 12। लभ पऱ्यो भने के हुन्छ? 12 बज्छ भनेर थाहा पाउनु पर्यो। र एम, एम भनेको कति नम्बरमा छ भन्नलाई एमलाई यसरी हेर्नुहोस् त, यो एमलाई उल्टो गराउनुहोस्, एमलाई यतातिर घुमाइदिनुहोस् त, यसरी देख्नुहोस् त, कति? 3 जस्तो देखियो नि, 3, 3 जस्तो देखियो नि। भनेपछि एम कतिमा रहेछ? 1 त अगाडिको यो डन्डा त 1 छँदैछ, यसरी उल्टो गराइदिनु, यो एमको अगाडिको यो भयो र यसरी उल्टो गराइदिनु भने कति? 3 जस्तो देखियो नि। कतिमा पर्दो रहेछ? 13मा पर्दो रहेछ के। अब तपाईँले 13 पछि यो कति आउँछ? 14। एमएन, एमएन पछि कति आयो? 14 भन्ने कुरा यत्तिकै पनि थाहा पाउनुहुन्छ, अथवा तपाईँले यो कसरी थाहा पाउन सक्नुहुन्छ भन्दाखेरि यो अगाडिको यो भयो एन, र हाम्रो यो पछाडि के छ त? यस्तो छ नि, यस्तो खालको चाहिँ यस्तो गराइदिनु भयो भने के भयो त? एन भनेको कतिमा पर्दो रहेछ? 14मा पर्दो रहेछ है। भनेपछि अब एन 14मा पऱ्यो। अब ओ चाहिँ कतिमा पऱ्यो? 15मा पऱ्यो है। ओ चाहिँ कतिमा पऱ्यो? 15। आज ओरेन्ज, ओरेन्ज चाहिँ कतिमा पर्दो रहेछ? 15मा पर्दो रहेछ है। तपाईँले कति केजी ओरेन्ज खानुभयो भन्दाखेरि 15 केजी ओरेन्ज खाएँ भन्ने कि। ए, कति केजी ओरेन्ज खाइस् भन् त भन्दाखेरि चाहिँ 15 केजी ओरेन्ज खाएँ भन्ने। 15 केजी ओरेन्ज एक्लै खाइदिएछ कि। ओ चाहिँ कतिमा पर्दो रहेछ? 15, 15मा पर्दो रहेछ है। अब पी, पी भनेको पिट्ने, कसलाई पिट्ने भन्दाखेरि चोरलाई पिट्ने के। चोर भनेको कति हो? 16। चोर भनेको 16। पी भनेको पिट्ने, पी भनेको पिट्ने, कसलाई पिट्ने भन्दाखेरि चोरलाई पिट्ने के। चोरलाई पिट्ने, चोर भनेको कति हो? 16। चोर भने 16, चोर भने 16। पीबाट पिट्ने, कसलाई पिट्ने? चोरलाई पिट्ने। चोर भने कति? 16। चोर भने कति? 16। यसरी याद गर्न सक्नुहुन्छ। र क्यू भने कति हो? 17, 17, 17। क्यू भनेको 17। अब कसरी याद गर्ने भनेको क्यू भनेको क्विन। आजभोलिका साना बच्चा बच्ची, 18 वर्ष नपुगेका बच्चा बच्चीले पनि के भन्छन् त? आफूलाई क्विन सोध्छन् क्या। 18 वर्ष पुगेका हुन्नन्, यिनीहरूले आफूलाई के सम्झिन्छन् त? क्विन सम्झिन्छन् के। त्यसैले 18 वर्ष नपुगेका के रहेछन् त? आफूलाई क्विन सम्झिने। क्यू भनेको कति? 7। क्विनको क्यू भनेको कति रहेछ? 7। 18 वर्ष पुगेका छैन, आफूलाई के सम्झिन्छ त? क्विन सम्झिन्छ। त्यसैले कति भयो? 17। 18 पुगेका छैन भनेपछि कति भयो? 17 भयो। आर भनेको कति? 18। आर भनेको 18। कसरी? R, R, R 18, R 18, R 18 अथवा 18 18 R, 18 R। हेर्नुहोस् है, 18 18 18 R, 18 R। R चाहिँ कतिमा पर्दो रहेछ? 18मा पर्दो रहेछ है। र एस, एस भनेको के हो? एस भनेको 19, 19 19, 19 19। एसमा कतिमा पर्छ? 19मा। 19 19, एसबाट 19, के 19? 19, 19 19 भयो। एस भनेको 19, 19 भने 19। एस चाहिँ कतिमा पर्दो रहेछ? 19मा पर्दो रहेछ है। अब T20, T20 खेल भन्ने त थाहा पाउनु भएको छ नि, क्रिकेट T20 विश्वकप भन्ने कुरा। 20, टी भनेको कति रहेछ? 20 रहेछ। टी भनेको 20, T20 अथवा TWENTY 20, टीबाट टी, 20को टीबाट टी, टी भनेको कति रहेछ? 20। अथवा हामीले T20 खेल सुनेका छौँ, टी भनेको 20। अब you, you भनेको कति रहेछ? 21। यु भनेको 21। 21लाई हिन्दीमा के भन्छ? 21 भन्छ नि। 21, 20 पछि के आउँछ? 21 भन्छ नि हिन्दीमा। 21 कसलाई 21 गर्ने त? युलाई। यु भनेको को? तिमी। तिमीलाई चाहिँ के गर्नु पर्यो? 21 गर्नु पर्यो है। यु भनेको के रहेछ? 21 रहेछ। 21 गर्नु पर्यो कसलाई? युलाई। युलाई। यु भनेको कति? 21। यु भनेको कति रहेछ? 21 रहेछ। कसलाई 21 गर्नुपर्ने देखियो? युलाई है। युलाई भनेको यु चाहिँ कतिमा पर्दो रहेछ? 21 नम्बरमा पर्दो रहेछ। अब यो पछाडिको त सजिलो छ है। भी भनेको कति? 22। डब्लु भनेको कति? 23। एक्स भनेको कति? 24। वाइ भनेको कति? 25। जेड भनेको त एबी, ए 1 नम्बरमा पर्यो भने जेड कतिमा पर्यो त? 26 भइहाल्यो। हाम्रो 26 वटा लेटर हुन्छ। र अब यो कसरी याद गर्ने यो भन्दाखेरि हेर्नुहोस् है, यो भी, यो भी छ नि, यो भी, भीको एउटा दुईटा चुच्चो, एउटा दुईटा चुच्चो, कतिवटा भए? 22। एउटा दुईटा चुच्चो कतिमा पर्यो? 22मा पर्यो है। हेर्नुहोस् अब डब्लु, डब्लु छ नि, डब्लु, डब्लुको एउटा चुच्चो, दुईटा चुच्चो, तिनवटा चुच्चो कतिमा पर्यो? 23मा पर्यो है। अब एक्स छ नि, एक्स, एक्स चाहिँ कतिमा पर्छ? 24मा पर्छ। 1, 2, 3, 4, कतिवटा चुच्चा रहेछन्? चारवटा। कति? 24मा पर्यो है। अब हेर्नुहोस् वाइ भनेको, वाइ भनेको त 25 यत्तिकै पनि थाहा पाउनुहुन्छ, जेडभन्दा अगाडि 25। वाइ वाइ चाउचाउलाई आजभोलि पैसा बढेर कति पर्दो रहेछ? 25 पर्दो रहेछ क्या। मैले त 25 रुपिसको के खाएँ त? वाइ वाइ चाउचाउ खाएँ। अथवा यसलाई के गर्न सक्नुहुन्छ? यो वाइलाई यसरी घुमाइदिनु भयो भने के हुन्छ? 5 हुन्छ। यो 5 भनेको कति रहेछ? 25 रहेछ है। यो 5 भनेको कति रहेछ त? 25 रहेछ। यो 2 भयो। यो वाइलाई यसरी घुमाइदिनु भयो भने के हुन्छ? 5 हुन्छ। वाइ भनेको कति रहेछ त? 25। यसरी चाहिँ तपाईँले सजिलै याद गर्न सक्नुहुन्छ। एकचोटि मैले फेरि भने, A, A for apple, A for apple, यहाँ बिचमा एउटा डन्डा छ, 1। बी फर बल, कतिवटा बल? दुईवटा। सी फर क्युट छोरी, कतिवटा? थ्रीवटा। Door, D for door, door भनेको कति? 4 है। ई फर एग, ई भनेको यसरी यसरी चाहिँ मजाले हेर्नुभयो भने कति कस्तो जस्तो देखिन्छ? 5 जस्तो देखिन्छ। एग, पाँचवटा अन्डा। एफ भनेको फिक्स, फिक्स भने 6। जी, जी भने जिएफ, जिएफको के छ तपाईँलाई? 7 छ। अथवा जीको यो डन्डा चाहिँ यस्तो 7को जस्तो डन्डा छ, 7 भयो है। र एच, एचलाई तपाईँले यसरी घुमाउनु भयो भने के देखिन्छ? यो 8 जस्तो देखिन्छ हो। I 9, I 9। J, J 10, J 10, J 10, J for जङ्गल, जङ्गलमा दशा लाग्यो, 10। के, के को यो दुईवटा चुच्चा, एउटा दुईटा, एउटा दुईटा, दुईटा लौरो, 11। एल लभ, लभ परेपछि के हुन्छ? 12 बज्छ। एम 13, एम 13, यसरी उल्टो हेर्नुभयो भने 3 जस्तो, यो अगाडिको यो एउटा खुट्टा छ कति? 13। एन भने 14। र ओ भने ओरेन्ज, कति केजी, कति केजी खानुभयो? 15 केजी। पी, पिट्ने कसलाई? चोरलाई, चोर भने 16। क्यू भने, क्यू भने क्विन, क्विन कसले सम्झिन्छ आफूलाई? 18 वर्ष नपुगेका बच्चा बच्चीहरू, 17 वर्षका। आर, आर, आर 18, 18, 18, र र R, 18 R, 18 R, S 19 19, 19 19, T 20, T 20, U, युलाई के गर्ने? 21 गर्ने, 21 21 हो। भी, भी भनेको एउटा दुईवटा चुचो कति? 22। डब्लु भनेको एउटा दुईवटा तिनवटा चुचो के भयो? 23। एक्स भनेको एउटा दुईवटा तिन चार, चारवटा चुच्चो कति भयो? 24 भयो। वाइ भनेको वाइलाई यसरी घुमाइदिनु भने 5, यो भनेको कति भयो? 25। र जेड भनेको त हाम्रो कति भयो? 26 भयो। यसरी चाहिँ तपाईँले सजिलै याद गर्न सक्नुहुन्छ। कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।